नमस्कार नमस्कार, गुड मर्निङ, नमस्कार। यहाँहरू सबैलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। अहिले हामी चाहिँ धादिङको यात्रामा छौँ। आफ्नो जन्मस्थान, जन्म ठाउँमा चाहिँ जाँदैछु म। हामी दुईजना छौँ मेरो साथमा। बाइक अहिले चाहिँ ड्राइभ गरिरहनु भएको छ मेरो साथी रामबहादुर थापा बादल। हामी अहिले यो भीमढुङ्गा हुँदै धार्के निस्किने क्रममा यो बाटोको यात्रामा छौँ। यहाँहरू सबैलाई मेरो अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै राम्रा राम्रा भ्लगहरू, राम्रा राम्रा भिडियोहरू चाहिँ म बनाउने कोसिस गर्छु। यस्तो रमाइलो ठाउँ छ। बादल, हामी कहाँ जाँदैछौँ अहिले?
हेलो हेलो हेलो, सबैलाई गुड मर्निङ, शुभ बिहानी। सबैलाई गुड मर्निङ, बिहानी, शुभ बिहानी।
हामी कहाँको यात्रामा छौँ अहिले?
आज हामी मेरो साथी अभिन्य मित्र दिपेन्द्रको एउटा सम्मान प्रोग्रामको लागि उसैको आफ्नै गृह जिल्ला धादिङ। र त्योभन्दा नि मजा आज फर्स्ट टाइम 3 वर्षपछि लङ टाइमपछि बाइक चलाउँदैछु म। बाटो राम्रो रहेछ एकदमै। Thank you so much Dipendra. यात्रा गर्दैछौँ, जाँदैछौँ, अरू राम्रा राम्रा चिजहरू देखाउँदै जान्छौँ तपाईँहरूलाई, हेरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला हो।
त्यो भन्नै बाँकी छ। अनि जो जसले गरिदिनु भएको छ लाइक, सब्सक्राइब, कमेन्ट।
पर चाहिँ इट्टा भट्टा, इट्टा कारखाना पनि देख्न पाइयो। यति सुन्दर ठाउँ छ यो है। सेरोफेरो। ल, यो घोडा कि खच्चड हो?
खच्चड नि, कत्रो भारी बोकेको
उहाँ पर देखेको चाहिँ कारखाना हो, हेर्न सक्नुहुन्छ। अब यो बाटो मेरो हो कि यो बाटो मेरो हो।
म
यात्रा रमाइलो भएको छ, चिसो चिसो छ तर मजा आइरहेछ।
चिसोको फिल भएको छैन।
फेरि भाइब्स पनि फरक फरक आउँछ क्या राम यता हेर्नु।
हो नि, फरक आउँछ त्यहाँबाट, नेचुरल आयो नि त, जे हो वास्तविक हो नि त यो।
अनि मेरो साथी रामु थापा चाहिँ भर्खरै भर्खरै 3 वर्षको सेरोफेरोमा क्यानाडाबाट नेपाल आएको, अहिले बाइक चलाइरहनु भएको छ है। धेरै पछि बाइक चलाउँदा कस्तो अनुभव भइरहेछ?
हो, यो पहिला सुरुमा त अलिक डर डर लागेको थियो, अब नचलाएको धेरै ग्याप भएर, तर अहिले यति मजा आइरहेछ कि यसै गरी गइयो भने हामी उता लखनऊ नै पुग्छौँ जस्तो लागिरहेछ, त्यति फुर्ती आइरहेछ अहिले बाइकले।
अब हामी लगभग 2 मिनटदेखि 3 मिनटमा हाइवे आउँदैछौँ।
त्योभन्दा नि राम्रो बाटो राम्रो छ यहाँ। अब आउन थाल्यो नि त साथी गाडीहरू, भाडाका गाडीहरू,
होइन, यो अलि यस्तो सानोतिनो गाडीहरू आउँछ, नआउने होइन।
भाडाका गाडी। दिपेन्द्र,
अहिले यो ठाउँमा बेलामै झ्याप्प जग्गा किनेर राख्ने भने राम्रो। यो बाटोमा मजा आउँछ यार, तर के गर्नु अब, सबैभन्दा संसारमा ठुलो कुरा पैसै हुन थाल्यो। ल, यो चाहिँ दर्शकवृन्द, धुनीबेसी पार्क आयो।
धुनी बेसी बस
यो चाहिँ यहाँबाट सुरु हुन्छ, धुनीबेसी नगरपालिका सुरु भइसक्यो।
आयो।
अहिले हामी धुनीबेसी नगरपालिकामा छौँ। अर्यालहरू धेरै बस्ने भएर यो ठाउँको नाम चाहिँ अर्जेल टार राखिएको भन्ने कुरा मैले बुझेको छु। अर्जेल टार भन्छ यसलाई। हामी अहिले अर्जेल टार आइपुग्यौँ। लगभग अब धेरै बाँकी छैन अब धार्के निस्किन। हामी चाहिँ 5-7 किलोमिटर पनि छैन होला अब। ए आज शिवरात्रि लागेको छ, जहाँ तहीँ हेर्नु त यसरी बाटो छेक्ने पैसा माग्ने कार्यक्रम चलिरहेछ।
पैसा छैन, अब रानी रानी छैन, अहिले आउँदैन।
ल यो नगरौँ त, धेरै भयो, ए तिरै छ है। अब आज हामी चाहिँ शिवरात्रिको दिन चाहिँ यात्रामा छौँ, रमाइलो भएको छ,
रमाइलो नि भएको छ, पैसा पनि बाँड्दै हिँड्नु परेको छ।
पैसा पनि गएको छ, तिरिया तिरै छौँ, बच्चाहरूले चाहिँ गरिरहेछन्। अब हामी 1 किलोमिटरमा अब धार्के पुग्दैछौँ। आज शिवरात्रिको दिन यहाँहरू सबैलाई मेरो युट्युबमा जोडिनुभएका सबै आदरणीय दर्शकहरूलाई चाहिँ शिवरात्रिको शुभकामना भन्न चाहन्छु। किनकि नेपाल संस्कार रहे संस्कृति रहन्छ, संस्कृति रहे हाम्रो पहिचान रहन्छ। किनकि अहिले देशमा चाहिँ यो विभिन्न खालका कुराहरू एकदम आइरहेछन्। यो कुराहरूले गर्दा चाहिँ कतै हाम्रो आफ्नो संस्कृतिमाथि नै धावा बोलिरहेको जस्तो पनि फिल हुन्छ। जबकि हामी एउटा चाहिँ प्राचीन कालदेखि सनातन हिन्दू धर्म मान्दै आएका चाहिँ नेपालीहरू हो। आफ्नो धर्म संस्कृति परम्परालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यो चिज बिर्स्यौँ भने त हाम्रो पहिचानै रहँदैन भन्ने लाग्छ मलाई चाहिँ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु पनि सक्नुहुन्छ। ल हामी धार्के आइपुग्यौँ है।
गर्न छोड्दैन नि बजारका
ल बाबु नानी हो एकछिन है। ल यो ठ्याक्कै धार्केको पुल।
सब गाडी यताबाट गाडी नै आउने।
अब यो एरियाको कुखुरा उ गर्ने यो गर्ने त्यो गर्ने गाडीहरू त हिँड्छन्। अब हामी ठ्याक्कै हाइवे टच गर्दैछौँ। ल मुखमै आयौँ हामी, धार्केको मुखमा आयौँ।
कति बज्यो हेर त,
म घडी हेर्छु, अहिले म भिडियो बनाइरहेको छु। ल हाइवे आइपुग्यो, धार्के आइपुग्यो है। यहाँ त फेरि पुरै मेकिङ भइरहेछ। यो गाडी पनि जान खोजिरहेछ है, यसलाई विचार गरौँ है। यसले हामीलाई साइड दिएन, यो गाडी अलिक भडारी छ। ल हेर्नु है, हाइवेमा मेकिङको काम भइरहेछ, यसरी मेकिङ भइरहेछ। हामी धार्के पुग्यौँ।
कति बज्यो भने?
अब हाम्रो यात्रा जारी छ, हामी यात्रामा छौँ। ह्याप्पी शिवरात्रि! होला हाम्रो आफ्नो समाजमा अब नेपाली समाजमा, नेपाली परम्परामा, हाम्रो धर्म संस्कृति परम्पराहरूमा केही चिज नराम्रा चिजहरू छन्, त्यसलाई चाहिँ सच्याउँदै जानुपर्छ होइन। नराम्रा चिजहरूलाई छोड्दै तर राम्रो चिजहरूलाई अँगाल्दै र आफ्नो संस्कृति परम्परालाई चाहिँ निरन्तरता दिँदै अगाडि बढ्नुपर्छ र पुस्ता हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्छ। तब मात्रै हामी नेपाल र नेपाली रहे, नेपाल रहे मात्रै हामी नेपाली रहन्छौँ, हाम्रो पहिचान रहन्छ। त्यस कारणले चाहिँ हामीले यो धर्म विरोधी कुरा चाहिँ गर्नु हुँदैन, किनकि हिन्दू धर्मले कुनै पनि धर्मको विरोध गर्दैन। र फेरि मैले यो भन्दैमा मैले कसै कुनै पनि धर्मलाई आरोप लाउने, आक्षेप लाउने र कुनै धर्म नराम्रो हुन्छन् मैले भन्न खोजेको पनि छैन, मेरो सेन्स त्यो पनि छैन र भन्न पनि भन्दिनँ। किनकि हामी नेपाली हौँ, हामीलाई यो गाडीले ल्यान्ड गरिरहेको छ, किनभने हामी बौद्ध धर्मावलम्बीहरूको गुम्बामा गयो भने हामी दर्शन गर्न छुटाउँदैनौँ, क्रिस्चियनहरूको चर्चमा गए पनि दर्शन गर्न छुटाउँदैनौँ, होइन राम?
हो,
हामीलाई मन्दिर भनिदिनुपर्छ, शिर निहुरिहाल्छ हाम्रो।
हाम्रो लागि सबै सम्मान हो।
त्यस्तै बाटो छ। म राम्रो राम्रो ठाउँ देखाउँदै जान्छु है। To be continue. उनीहरूको भ्लग अहिले एकछिन राखौँ मोबाइल।